यही आउँदै गरेको फागुनको 5 गते मंगलबार तदनुसार 17 फेब्रुअरी 2026 को यो पावन दिनमा लाग्दैछ यो भयंकर शक्तिशाली खग्रास सूर्यग्रहण, जसको प्रभावले 4 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ, जीवन बदलिँदैछ भने करिब 8 राशि भएका व्यक्तिहरूलाई यो ग्रहण कष्टदायी रहेको छ। र यो ग्रहण कुन कुन देशमा लाग्दछ, नेपालमा यो ग्रहण लाग्दछ या लाग्दैन, र यसको सूतककाल कति बजे रहेको छ, र ग्रहणको समय अवधिभित्र अथवा ग्रहण लागेको समयमा, ग्रहणको सूतक समयमा के कस्ता कार्यहरू गर्नु हुँदैन। ग्रहण भनेको एउटा खगोलीय सामान्य घटनाक्रम हो। जसरी पृथ्वीमा भूकम्प जान्छ त्यस्तै गरेर अन्तरिक्षमा पनि, जस्तै आकाशगंगामा पनि एउटा घट्ने एउटा घटना हो। जुन पूर्णिमाको दिनमा चन्द्रग्रहण लाग्ने गर्दछ भने औँसीको दिनमा सूर्यग्रहण लाग्ने गर्दछ। जुन सूर्य, पृथ्वी र चन्द्रमा यदि एउटै समान बिन्दु रेखामा छन् भने जुन पृथ्वीको छाया यदि सूर्यमा पर्न गयो भने सूर्यग्रहण, र त्यस्तै गरेर पृथ्वी, चन्द्रमा र साथसाथै सूर्य समान बिन्दुमा रहेका छन् र पृथ्वीको छाया यदि चन्द्रमामा पर्न गयो भने चन्द्रग्रहण लाग्ने गर्दछ। र यो एउटै महिनामा दुईटा ग्रहण पनि पर्दैछन्। यसको प्रभाव के कस्तो रहला, कुन कुन राशिलाई कस्तो फल रहला, कुन राशि भाग्यवान बन्दैछन्, कुन राशि विद्वान हुँदैछन् र कुन कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभ रहेको छ, यो विश्वको कुन कुन ठाउँहरूमा यो ग्रहण देखिन्छ त, यो सम्पूर्ण विषय वस्तुहरू भने म अन्तिमसम्म बताउँदै जानेछु। तपाईले यो भिडियो कहानी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला। र यसमा केही यस्ता कार्यहरू छन् जुन गर्नाले जीवनमा ग्रहजन्य अथवा ग्रहण दोष तपाईको जन्म कुण्डलीमा छ भने त्यो नाश भएर जाने गर्दछ। ती के के रहेका छन् भने म अन्तिमसम्म बताउँदैछु। म ढिला नगरेर यो भिडियोलाई म अब सुरु गर्दैछु। सूर्यग्रहण यानि फागुनको 5 गते मंगलबार तदनुसार 17 फेब्रुअरी 2026 को दिनमा भने भयंकर शक्तिशाली भने सूर्यग्रहण लाग्दैछ। यो ग्रहण कहाँ कहाँ लाग्दैछ भन्ने कुरा म सबैभन्दा पहिले तपाईलाई जानकारी गराउँदैछु। जुन पहिलो रहेको छ दक्षिण अफ्रिका, उत्तर अमेरिका, पेसिफिया, एटलान्टिक सहर, अन्टार्क्टिका महादेशमा र साथसाथै इन्डियन मिनियन भन्ने ठाउँहरूमा भने, इन्डियन ओनियन भन्ने ठाउँमा भने यो ग्रहण लाग्नेछ। यो ग्रहण भने 3 घण्टा 21 मिनटसम्म नै यो ग्रहणको ग्रहण रहिरहने गर्दछ अथवा यो ग्रहण भने 4 घण्टा 31 मिनटसम्म यो लाग्ने भने शक्तिशाली ग्रहण पनि भनेर यहाँ रहिआएको छ। मित्र अनि महानुभावहरू, इतिहासको कालखण्डमा सबैभन्दा दुर्लभ ग्रहण भनेर हामीले सूर्यग्रहणलाई लिने गर्दछौँ। जुन यो 4 घण्टा 31 मिनट भने उज्यालो दिनलाई पनि रातमा परिणत हुनेछ अथवा खग्रासको रूपमा यो ग्रहण देखा पर्नेछ मित्र अनि महानुभावहरू। र अब यो ग्रहणको स्पर्श, सम्मिलन, मध्य, उन्मिलन कति कति बजे रहेको छ यो कुरालाई म तपाईलाई बताउँदैछु। जुन यो म नेपाली समय अनुसार बताउँदैछु। त्योभन्दा पूर्व यो ग्रहण नेपालमा लाग्छ या लाग्दैन यो कुरालाई भने यो भरम के हो त, साँच्ची यो ग्रहण लाग्दैछ या के कस्तो छ, यो कुरालाई म सबैभन्दा पहिले तपाईलाई जानकारी गराउँदछु। सार्क राष्ट्र अन्तर्गत रहेका नेपाल, भारत, पाकिस्तान, अफगानिस्तान, भुटान, श्रीलङ्का गरिएका एसिया महादेशमा रहेका कुनै पनि देशहरूमा भने यो ग्रहण भिजिबिलिटी यानि दृश्यता रहने छैन अथवा देखिने छैन। यो कुरालाई तपाईले विशेष गरेर बुझ्नुहोला। यो ग्रहण देखा पर्ने छैन। र विदेशी मुलुकहरूमा दक्षिण अफ्रिका, उत्तर अमेरिका, पेसिफिया, एटलान्टिक सहर, अन्टार्क्टिका महादेश र साथसाथै इन्डियन मिलियन भन्ने ठाउँहरूमा भने यो ग्रहण खुबसँग लाग्नेछ। र अब ग्रहणको स्पर्श मध्य भन्ने कुरालाई म तपाईलाई विशेष गरेर बताउँदैछु। जुन यो मैले बताउँदैछु नेपाली समय अनुसार रहेको छ। ग्रहणको स्पर्शकाल रहनेछ भने मध्याह्नको 3:41 रहनेछ भने ग्रहणको सम्मिलन हुनेछ बेलुकाको 5:27 मा। ग्रहणको मध्य रहनेछ 5:57 मा, उन्मीलन रहनेछ 6:26 मा भने मोक्ष हुनेछ 8:12 रात्रिको समयमा। यसको सर्वपर्व रहेको छ 4 घण्टा 31 मिनटको समय भने पूर्ण रूपमा यो ग्रहण रहनेछ अथवा ग्रहण लागेको हामीले देख्न सक्दछौँ। तर नेपालमा होइन र विदेशी मुलुकहरूमा यदि तपाईँ हुनुहुन्छ भने यो ग्रहण भने अवश्यमेव तपाईँले यसको सूतककाल बार्नुपर्ने हुने गर्दछ। यानि 4 गते जुन फागुनको 4 गते बिहान 3:21 देखि भने ग्रहणको सूतककाल प्रारम्भ हुन्छ र ग्रहणको मोक्षकाल भनेको 8:12 पश्चात भने ग्रहणको मोक्षकाल रहने भएको कारणले गर्दा त्यहाँभन्दा पछि स्नानादि कार्यहरू गरेर तपाईले भोजनहरू ग्रहण गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र अब यसमा कुन कुन राशिलाई के कस्तो रहेको छ भन्ने कुराहरूतिर म अगाडि बढ्दैछु। सबैभन्दा पहिलो रहेको छ मेष राशि। यो ग्रहण भने कुम्भ राशिमा रहने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई घात र अति कष्ट भन्ने फल पनि रहेको छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले यो ग्रहण झुक्किएर पनि हेर्नु हुँदैन मित्र अनि महानुभावहरू। र पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भाग्य बदलिने समय रहेको छ। तपाईको केही एक महिनाभित्रै नै तपाईको भाग्य चमत्कार हुँदैछ, कहीँबाट लाभ प्राप्ति हुँदैछ, जीवनमा एउटा सफलताको बाटो तपाईले प्राप्ति गर्दै हुनुहुन्छ र साथसाथै जीवनमा सफलता प्राप्ति गर्ने पावन समय रहेको छ मित्र अनि महानुभावहरू। मेष राशिलाई अत्यन्त लाभ रहेको छ। दोस्रो रह्यो वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने एकदम सुखदायक, सम्पत्ति प्रदायक र आनन्द प्रदायक रहेको छ। त्यसैले वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहण भने वरदान साबित हुनेछ। तपाईलाई जीवनमा एउटा नयाँ खुसी ल्याएर आएको छ, नयाँ उमङ्ग ल्याएर आएको छ र नयाँ विचार ल्याएर आएको छ। यो ग्रहणले तपाईको लागि एकदम लाभ रहेको छ वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। अब रह्यो तेस्रो राशि मिथुन राशि। मिथुन राशिको सम्मान लुटिँदैछ, धन लुटिँदैछ र तपाईलाई कुनै ठाउँमा दोषी लगाइँदैछ, मान नाश हुँदैछ, तपाईको सम्पत्तिको हानि हुँदैछ, शारीरिक कष्ट हुँदैछ, शारीरिक पीडा हुँदैछ, जुन जीवनको लागि अत्यन्त अशुभ रहेको छ। मिथुन राशि भएका व्यक्तिहरूलाई यो ग्रहण भने कष्टदायक रहेको छ। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहणले जीवनमा कष्ट भन्ने फल ल्याएको छ। यो ग्रहण हेर्नु भने तपाईको आफै बलेको आगोमा हाम फाल्नु जस्तै हो। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूलाई जीवनहरूमा भने कष्टको सामना गर्नुपर्ने, दुःख अझै छाउने योगहरू बन्दैछ। त्यसैले कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले भने यो ग्रहण झुक्किएर पनि नहेर्नुहोला, तपाईको लागि अत्यन्त अशुभ रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो सिंह राशि। सिंह राशिलाई स्त्रीबाट पीडा भन्ने फल रहेको छ। त्यसैले सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईको लागि दुर्भाग्यको सूचक रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने तपाईको लागि वरदान साबित रहेको छ। तपाईको जीवनमा सुखै सुख ल्याएर उपस्थित भएको छ, तपाईको जीवनमा आनन्दै आनन्द लिएर उपस्थित भएको छ र कन्या राशिको भौतिक सुखको उदय प्राप्ति भएर जीवनमा सौभाग्य र कीर्ति प्राप्ति हुने योगहरू बनिरहेको छ। र यो ग्रहण स्पर्श अथवा देखिने ठाउँमा तपाईँ हुनुहुन्छ भने अवश्यमेव ग्रहण हेर्नुहोला। ग्रहण हेर्दैमा तपाईको भाग्य बदलिनेछ। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूको लागि जीवनहरूमा चिन्ता थपिनेछ, जीवनहरूमा तनाव बढेर जानेछ। त्यसैले तुला राशिले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई मानसिक पीडा, व्यथा हुने भन्ने फल रहेको छ। त्यसैले वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईको लागि भने अत्यन्त अशुभ रहेको छ। धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने धनै धनको वर्षा गर्ने ग्रहण रहेको छ। तपाईको जीवनहरूमा अपार धन प्राप्ति भने धनु राशि भएका व्यक्तिलाई विशेष गरेर रहनेछ। अब रह्यो मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहणले क्षति प्रदायक छ। धनको क्षति, विचारको क्षति, त्यस्तै गरेर शारीरिक क्षति र हरेक ठाउँमा क्षति अथवा हरेक ठाउँहरूबाट भने तपाईले पीडा बाहेक केही पनि रहँदैन र मन सम्हाल्ने ठाउँ कुनै पनि प्राप्ति गर्ने जस्तो समय रहेको छैन। मकर राशिलाई पनि विशेष अनिष्ट भने अवश्यमेव रहेको छ। अब रह्यो कुम्भ राशि। कुम्भ राशिमा यो ग्रहण रहेको कारणले गर्दा कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो ग्रहण भने घात सिद्ध हुनेछ। यो ग्रहण भने तपाईको लागि विशेष अनिष्ट प्रदायक हो। त्यसैले कुम्भ राशि भएका व्यक्तिले झुक्किएर पनि यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईको लागि दुर्भाग्य साबित रहनेछ भने अन्तिम रह्यो मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो भने धन खर्च गराउन लायक रहेको छ। धन खर्च गराउन लायक र जीवनहरूमा शारीरिक पीडादायक ग्रह रहेको छ, ग्रहण रहेको छ। त्यसैले मीन राशि भएका व्यक्ति अनि महानुभावहरूले यो ग्रहणलाई पनि झुक्किएर पनि हेर्दै नहेर्नुहोला, तपाईको लागि विशेष अनिष्टताको संकेत रहेको छ मित्र अनि महानुभावहरू भनेर मैले तपाईलाई विशेष गरेर बताएँ। र यदि तपाईका पनि यी शुभ राशि हुन् भने निर्धक्कसँग ग्रहणलाई हेर्नुहोला, तपाईको भाग्य बदलिन्छ, भविष्य छिटै बदलिन्छ र एक महिनाभित्रै तपाईको सफलता हुन्छ भने अशुभ भएको छ भने एक महिनाभित्र तपाईको अशुभ तपाईको जीवनहरूमा अवश्यमेव जुन राहुको कालो प्रतिबिम्ब छाउनेछ। त्यसैले शुभलाई शुभ र अशुभलाई अशुभसँग तपाईले जान्नुभयो भने अवश्यमेव परिवर्तन हुने।